राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईंले आफ्ना मागलाई सरकारले सम्बोधन नगरे वार्ता तोडिने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वीपथ विषयक कार्यक्रममा प्रसाईंले आफ्ना माग बारेमा सरकारलाई औपचारिक रूपमा जानकारी गराइसकिएको भन्दै सम्बोधन नभए वार्ता तोडिने चेतावनी दिनुभएको हो। उहाँले सरकारसँगको वार्ता सफल नभए आन्दोलनमा जानका लागि आफू तयार रहेको बताउनुभयो। प्रसाईंले समान विचार भएकाहरू एकै ठाउँमा आएर आफ्नो एजेन्डा पूरा गर्न दबाब दिनुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुक अप्ठ्यारो अवस्थामा रहेकाले देश बाहिर रहेका युवाहरू फर्केर राष्ट्र निर्माणमा जुट्नुपर्ने बताउनुभयो।
पद्धति त त्यो पनि होला नि, हो त्यो पद्धति भएन, उनीहरू मानेनन् भने आन्दोलन गर्न त कसैले रोकेको छैन। आउन एकै ठाउँमा भेला हौँ, कसको पृथ्वीपथमा जानुपर्ने हो कि पृथ्वीपथको लिडरको उहाँलाई मान्ने जाने, जाउँ न, देश एकीकरण गरौँ, पुनः संरचना गरौँ, देशलाई बनाउँ, सबैको लागि एक ठाउँमा म जान तयार। जेनजीलाई अघि बढाउनु पर्छ कि कसलाई अघि बढाउनु पर्छ? राजा चाहियो भने मेरो सम्पत्ति आदि दिन तयार छु, लडौँ न, लडौँ, लड्नु पर्यो नि। तपाईँहरू वार्ता मिल्छ मिल्दैन, भरे नै पनि वार्ता तोडिन सक्छ। कमसेकम वातावरण बनाउनुहोस्। आन्दोलनमा जानको लागि दुर्गा प्रसाईं जहाँ पनि जतिखेर पनि जस्तो सुकै गर्नलाई तयार छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।